यहाँ त लुटपाट हुन्छ, कुटपिट हुन्छ, अनेक किसिमका प्रवृत्तिहरू यीभित्र छिर्लान्, आगजनी हुन्छ, अनि यो देश थामी खान सकिन्छ त? दारा किटेर हुन्छ, हल्का कुरा गरेर हुन्छ, ठुल्ठुला कुरा गरेर हुन्छ, अरूलाई गाली गरेर हुन्छ, अरूलाई दुत्कारेर हुन्छ। देश त हाम्रो होला नि त। सबभन्दा यो देश हाम्रो त जाने बेला हो। सबैभन्दा यो देशको आवश्यकता त जेनजी समूहलाई छ। अहिले हामी अफिसमा जाउँ त के भन्छन्, जिल्ला कार्यालयमा जाउँ रेकर्ड छैन भन्छन्, राष्ट्रिय पासपोर्ट बनाउनु पऱ्यो, राष्ट्रिय परिचय पत्र ले भन्छ, राष्ट्रिय परिचय पत्रको जेनजीले जलायो भन्छ। अदालत जाउँ, अदालतको मिसिल छैन भन्छ, फाइल छैन भन्छ, त्यो लिएर आइज भन्छ। एउटा मान्छे बागबजारमा भेटेँ, नातिको परिचय पत्र लिन गएको केही पनि रेकर्ड रहेनछ भन्दै थियो। सबभन्दा हतारो नातिलाई छ बाहिर जानलाई। नाति भनेको त्यही जेनजी समूह हो। पासपोर्ट उसलाई नै चाहिन्छ, राष्ट्रिय परिचय पत्र उसैलाई चाहिन्छ, नागरिकता उसैलाई चाहिन्छ, नाता प्रमाणपत्र उसैलाई चाहिन्छ, वार्ड समिति पनि छैन। अनि जेनजीले गर्ने काम हो? यसले जेनजीलाई फाइदा भएको छ, यसले जेनजीलाई लाभ भएको छ? यो त गम्भीर कुरा भयो नि। आफ्नै टाउकोमा खरानी धस्ने काम जेनजीले आफै गरेको होला भनेर म पत्याउनै सक्दिनँ। त्यो हुँदै होइन। त्यो त कसले गरे हो त? यो के उद्देश्यले गरेको? मसँग अन्तर्वार्तामा कतिपय जानिबकार व्यक्तिहरूले जे निरङ्कुशता, कुशासन, भ्रष्टाचार यी संरचनामा थुप्रिएको थियो, यो आगो त्यहाँ लागेको हो। त्यो घरलाई आगो लगाएको होइन, त्यहाँभित्रको व्यथिति, भ्रष्टाचार, ढिला सुस्तीलाई आगो लगाएको हो भन्थे। त्यो लजिकल त छ।